अब हामी हेर्नेछौँ शान्तिको आत्मालाई। अब शान्ति भनेको के हो त? तपाईँले सुनिराख्नु भएको शब्द छ, तर बाइबलले शान्ति भनेको के हो हामी त्यसलाई हेर्नेछौँ। अनि शान्तिको व्याख्या के छ भने एउटा क्रमबद्धता, व्यवस्थितपना, स्वतन्त्रता तपाईँको दिमागी चिन्ता फिक्रीबाट, अर्को चाहिँ एउटा मिलनता है, एउटा मिलनसार सम्बन्ध परमेश्वर र तपाईँबीच। शान्तिको अर्थ चाहिँ यही नै हो। फेरि पनि म दोहोऱ्याउँदछु, शान्तिको अर्थ चाहिँ के हो भने एउटा व्यवस्थितपना, क्रमबद्धता, स्वतन्त्रता तपाईँको चिन्ता फिक्रीबाट, अनि एउटा मिलनसार सम्बन्ध परमेश्वर र तपाईँको। म विश्वास गर्छु तपाईँले बुझिसक्नु भएको छ। म पढ्न चाहन्छु रोमी 8:5 र 6, अनि म यो NAS अनुवादबाट पढ्नेछु। अनि जो चाहिँ शरीर अनुसार हिँड्दछन् उनीहरू मनको कुरामा, संसारको कुरामा चाहिँ लागेका हुन्छन्, अनि उनीहरूले आत्माको कुरालाई मन पराउँदैनन्। तर जो चाहिँ आत्मामा हिँड्दछन् अनि उनीहरू चाहिँ शरीरको विरुद्ध हुन्छ, उनीहरू मनको कुरामा मन लगाउँदैनन्, किनभने शरीरले त मृत्युमा पुर्याउँदछ। तर जसको मन आत्मातिर हुन्छ, आत्मातिर चलेको मनले चाहिँ जीवन र शान्तिमा ल्याउँदछ। आमेन। यो अन्तिम पदले के भन्छ? जीवन र शान्तिमा। आमेन। त्यही भएर जब हामी पवित्र आत्माको कुरामा मन लगाउँदछौँ अनि त्यतिखेर चाहिँ हामी जीवन र शान्तिमा चाहिँ हुँदछौँ। आमेन। किनभने परमेश्वरको शान्तिले चाहिँ हाम्रो हृदयमा चाहिँ बास गर्दछ अनि हाम्रो हृदयलाई चाहिँ चलाउँदछ। त्यही भएर निर्णय जब तपाईँले लिनुहुन्छ परमेश्वरको आत्माअनुसार त्यो शान्तिमा रहेर कि तपाईँलाई शान्ति महसुस भएको छ कि छैन त्यो अनुसार निर्णय लिनुहोला। कहिले पनि यो भित्री गवाईलाई बेवास्ता नगर्नुहोस्। तपाईँले त्यसलाई नथिच्नुहोस् अरू कुराद्वारा, बाहिरी चिन्हद्वारा नथिच्नुहोस्। आमेन। भित्री आवाजलाई पछ्याउनुहोस्, तर त्यसलाई केले समर्थन गर्दछ त? शान्ति र आनन्दले। आमेन। अस्ति हामीले सिक्यौँ भित्री गवाईको बारेमा, भित्री साक्षीको बारेमा, तर त्यसलाई समर्थन गर्ने कुरा चाहिँ के हो भने शान्ति र आनन्द। कलस्सी 3:15 म पढ्न चाहन्छु, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा नियन्त्रण गरोस्, तिमीहरूले शान्ति पाऊ भने एउटै शरीरमा बोलाइएका छौ, सदा सर्वदा धन्य होस्। अब परमेश्वरको शान्तिले चाहिँ कसरी कहाँ राज्य गर्दछ त? कहाँ राज्य गर्दछ त है परमेश्वरको शान्तिले? अब बुझ्नुहोस्, परमेश्वरको शान्तिले तपाईँको दिमागमा होइन तर तपाईँको हृदयमा राज्य गर्दछ है। तर यसको मतलब यो होइन कि अब दिमागमा चाहिँ के काम गर्दैन, होइन, तर त्यो हृदयमा जुन परमेश्वरको शान्तिले राज्य गर्दछ त्यसले तपाईँको दिमागको कुराहरूलाई पनि मात गर्दछ अनि त्यसलाई चाहिँ सहमतिमा ल्याउने काम गर्दछ है। म पढ्न चाहन्छु फिलिपी 4:6-8 सम्म। कुनै कुराको फिक्री नगर, बरु चाहेको हरेक कुराको लागि परमेश्वरलाई अन्तर्विन्ती र प्रार्थना गर, अनि प्रार्थना गर्दा परमेश्वरलाई धन्यवाद दियो। परमेश्वरले दिएको शान्तिले तिमीहरूको मन र हृदयलाई येशू ख्रीष्टमा सुरक्षित राख्नेछ। शान्ति जो परमेश्वरले दिन्छन् अनि यति महान हुन्छ कि त्यो शान्ति हामी बुझ्न सक्दैनौँ। दाजुभाइहरू हो, दिदीबहिनीहरू हो, जुन जुन कुराहरू अति राम्रा, प्रशंसा गर्न योग्यका लायकका छन् ती कुराहरू सोच, अनि जुन चाहिँ मानवीय र पवित्र र उचित, सुन्दर र आकर्षण छन् तिनैको मात्र विचार गर। आमेन। अनि मैले पनि फेरि पनि भन्छु, म अघि मैले भनेको थिएँ, फेरि पनि भन्छु, यो शान्ति चाहिँ हृदयबाट आउँदछ अनि यसले तपाईँको हृदयलाई सुरक्षित राख्दछ, साथसाथै तपाईँको मनलाई पनि सुरक्षित राख्दछ। अनि परमेश्वरले तपाईँको आत्माद्वारा तपाईँलाई अगुवाई गर्नुहुन्छ, मनद्वारा होइन है। आमेन। तपाईँको आत्माद्वारा। अनि हामीले सिकेका थियौँ पहिलेको कक्षामा, दुष्टले चाहिँ कहाँ आक्रमण गर्छ? तपाईँको मनमा, तपाईँको हृदयमा होइन। तर तपाईँको हृदय चाहिँ परमेश्वरले चलाइराख्नु भएको छ निरन्तर। यूहन्ना 14:26-27 सम्म, अनि यो हामीले घरिघरि पढिरहेका छौँ कि उहाँले हामीलाई अर्को सल्लाहकार, सहायताकर्ता पवित्र आत्मा दिनुभएको छ, जुन पिताबाट हामीले पाएका छौँ। अनि म यो पुरै चाहिँ पढ्ने छैन, तर तपाईँहरूले यसलाई निरन्तर मनन गर्नुहोला। अनि अर्को यूहन्ना 14 यही 27लाई चाहिँ म एम्प्लिफाइड अनुवादबाट पढ्न चाहन्छु। अनि यहाँ लेखिएको छ, तिमीहरूको हृदय चाहिँ विचलित नहोस् अनि तिमीहरू नडराऊ, तर तिमीहरू एकदमै डिस्टर्ब हुन अथवा तिमीहरू चाहिँ झोकिनबाट झिझोमा हुनको निम्ति आफूले आफूलाई रोक, अनि आफूले आफूलाई डरको कुराहरूमा अनि एकदमै के भन्छ त्यो डरको कुराहरूमा एकदम कावर्ड भनिन्छ नि अङ्ग्रेजीमा, भनेको मतलब चाहिँ एकदमै कमजोर हुने कुराहरूमा चाहिँ आफूले आफूलाई नलगाऊ, तर परमेश्वरमा चाहिँ तिमीहरू अघि बढ, त्यो शान्तिलाई काम गर्न देऊ। अनि परमेश्वरको शान्तिले पवित्र आत्माद्वारा चाहिँ हाम्रो हृदयमा चाहिँ राज्य गर्नुहुन्छ है। अनि त्यो शान्तिले निरन्तर तपाईँको हृदयमा चाहिँ राज्य गर्नु नै पर्दछ अनि यसलाई नै हामीले पछ्याउनु पर्छ। योद्वारा चाहिँ परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। आमेन। फेरि पनि म भन्छु, तपाईँको भित्री गवाईलाई, भित्री साक्षीलाई पवित्र आत्माले चाहिँ हामीलाई उहाँको आवाजद्वारा, जुन आवाज चाहिँ शान्तिद्वारा उहाँले हामीलाई डोर्याउनुहुन्छ। उहाँले डरद्वारा तपाईँलाई बलजफत गरेर एकदमै कमजोरी बनाएर अनि नबसालेको कुराहरूद्वारा, नबनेको कुराद्वारा, बाइबल विपरीत कुराहरूद्वारा डोर्याउनुहुन्न। आमेन। दोस्रो तिमोथी 1:7 भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन। त्यही भएर उहाँले हामीलाई डरको आत्मा दिनुभएको छैन है, तर परमेश्वरले शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि उहाँले हामीलाई त्यही शान्तिद्वारा चाहिँ डोर्याउनुहुन्छ अनि हामी त्यो शान्तिद्वारा डोर्याइनु नै पर्छ। अनि जब जब परमेश्वरको आत्माले तपाईँलाई चेतावनी दिनुहुन्छ, अगुवाई गर्नुहुन्छ, यो बुझ्नुहोस् है, त्यो सबै चेतावनी र अगुवाई चाहिँ उहाँले शान्तिद्वारा गर्नुहुन्छ, डर मिसाएर होइन। त्यही भएर आज्ञाकारी हुनको निम्ति तपाईँ तयारी हुनुहोस्, समझलाई नपर्खिनुहोस्, बुझाइलाई नपर्खिनुहोस्। अनि परमेश्वरले कहिले पनि शान्तिसँग डर मिसाउनु हुँदैन है। अनि डर चाहिँ दुश्मनको हतियार हो। परमेश्वरले हामीलाई डरद्वारा कहिले पनि डोर्याउनुहुन्न, उहाँले शान्तिद्वारा डोर्याउनुहुन्छ। अथवा शान्ति नभइकन हामीलाई असजिलो महसुस हुनसक्छ, त्योद्वारा उहाँले डोर्याउनुहुन्छ, तर डरद्वारा होइन। किनभने शान्तिले हामीलाई निश्चयता दिन्छ भने डरले हामीलाई निश्चयता दिँदैन। त्यही भएर पवित्र आत्माले जब जब तपाईँले सुन्नुहुन्छ, शान्ति त्यहाँ छ कि छैन तपाईँले त्यहाँ खोज्नुहोस्, थाहा गर्नुहोस् कि परमेश्वरको शान्ति त्यहाँ छ कि छैन। परमेश्वर जीवन दिने व्यक्ति हुनुहुन्छ, उहाँ हामीलाई बचाउने व्यक्ति हुनुहुन्छ अनि उहाँ चाहिँ हामीसँग निरन्तर बोल्नुहुन्छ। कतिपल्ट उहाँले हामीलाई दर्शनद्वारा, सपनाद्वारा, विचारहरूद्वारा बोल्नुहोला, तर त्यसको लागि तपाईँले जहिले पनि प्रार्थना गर्नुहोस् कि त्यो कुरामा तपाईँ शान्ति महसुस गर्न सक्नुहुन्छ कि हुँदैन। अनि हामीले गत कक्षामा सिकेका थियौँ कि जब हामीलाई थाहा हुँदैन कसरी प्रार्थना गर्ने, उहाँले हामीलाई अन्य भाषाद्वारा उहाँको आत्मा अनुसार चाहिँ हामीलाई डोर्याउनुहुन्छ। यो तपाईँले रोमी 8:26-28 पाउनुहुन्छ। फेरि पनि म दोहोऱ्याउँछु तपाईँहरूलाई, परमेश्वरले हामीलाई शान्तिद्वारा डोर्याउनुहुन्छ।